म 5मा गयो नि त ल।
विगत केही समयदेखि नेपाल एम्बेसीलाई यो नेपाली नागरिकहरूलाई झुटा आश्वासनहरू दिएर विभिन्न प्रलोभनमा पारेर भारतीय ऊहरूमा विशेष गरेर सीमावर्ती सहरहरूमा चाहिँ गैरकानुनी कम्पनी खोलेर नेपालीहरूलाई जागिर लगाइदिन्छु भनेर बोलाउने, त्यसपछि त्यहाँ चाहिँ एउटा नेटवर्कको रूपमा चाहिँ फ्रड व्यवसायमा चाहिँ जबरजस्त संलग्न गराउने र हामीहरूलाई चाहिँ पैसा माग्न लगाउने, अरू 10 जना खोज्न लगाउने र त्यो भएन भने शारीरिक र मानसिक यातना दिने, हामी निकै दुःख पायौँ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्धार गरिदिनु पर्यो भनेर नेपाल एम्बेसीलाई पटक पटक विगत 6-7 महिना पछाडिदेखि नै चाहिँ त्यो सूचनाहरू आइरहेको अवस्था थियो।
त्यसमध्येमा पछिल्लो उमा चाहिँ एकजना हाम्रो सर्भाइभर पनि हामीहरूको सम्पर्कमा पुग्नुभयो, त्यहाँबाट भागेर निक्लेको कोही सर्भाइभर, अहिले नाम भनेन हजुरले, उहाँ पनि हाम्रो सम्पर्कमा पुग्नुभयो। त्यसपछि एम्बेसीले जो हाम्रो यहाँ अहिले मिनिस्टर काउन्सिलर हुनुहुन्छ अम्बिका सर, उहाँसहित हालको एम्बेसडर सरसँग बसेर यसलाई चाहिँ अब जसरी भए पनि यसलाई उद्धारमा कतिजना हुनुहुन्छ, के छ, कस्तो छ, ग्राउन्ड इन्फर्मेसन बुझ्नुहोस् र कसरी काम गर्ने अगाडि भनेर चाहिँ यसलाई तयारी गर्नुहोस् भनेर हामी दुईजनालाई जिम्मेवारी दिनुभयो।
हामीलाई धेरै पहिलादेखि नै निवेदनहरू, यस्ता गुनासाहरू आउने गरेका थिए र त्यही गुनासाहरूको अन्तरालमा सरहरूले जब किन इन्डियालाई जिम्मेवारी दिनुभयो, हामी यसभन्दा पहिला पनि केही समय त्यहाँ पुग्यौँ र त्यहाँ रेकी गऱ्यौँ, त्यहाँको अवस्था हेऱ्यौँ, कुन कुन घरमा राखिएको छ, कसरी राखिएको छ, उनीहरूलाई हिँडाल्दाखेरि, बाहिर हिँडाल्दाखेरि एकपटकमा 8 जना 10 जनाले लाई हिँडाल्ने, तर एउटाले लिड गरेर हिँड्ने अगाडि, उनीहरूसँग कुनै फोन खेलाउन नदिने, केही नगर्ने, उनीहरूलाई बिहान 5 बजीदेखि 7 बजेसम्म पहिला शिथिल बनाउने, थकाउने, पहिला थकाउने, एकदम 2-3 घन्टा हिँडालेर थकाउने, त्यसपछि उनीहरूलाई काउन्सिलिङ जस्तो एउटा मोटिभेसनल क्लास दिने, तिमीहरूले यस्तो गर्नुपर्छ भनेर, र विभिन्न होस्टेलहरूमा उनीहरूलाई राख्ने र होस्टेलहरूबाट उनीहरूलाई सबैलाई इन्चार्ज दिएर त्यसरी राख्ने र अरू अरू मान्छेहरूलाई बोलाउन लगाउने आफ्नै मान्छेहरूलाई। त्यस्तो प्रकृति हामीले पाएपछि हामीले फेरि दूतावासमा गएर सरहरूलाई पनि त्यो जानकारी गरायौँ, सबै ग्राउन्ड रिपोर्टहरू हामीहरूले बतायौँ र सरहरूसहित फेरि हामी आयौँ, त्यो स्थानमा आयौँ र सरहरूले सबै कुराहरू मिलाइदिनु भयो, त्यहाँको लिगल प्रक्रियाहरू सबै मिलाइदिनु भयो र हामीलाई जिम्मा दिनुभयो कि राति जब त्यहाँ रेड हुन्छ त्यो बेलामा हाम्रो टिम त्यहाँ जाने भनेर भन्नुभयो र प्रहरीको टिमहरू हामीहरूले 5वटा टिम अलग अलग बनाएका थियौँ। 5वटा टिममा हामीहरूका एक एकजना साथीहरू पनि नेपाली बोल्ने र नेपाली लेख्न जान्ने साथीहरू पनि हुनुहुन्थ्यो र प्रहरीका 5वटै टिमहरूले दुई ठाउँमा, करिब दुई ठाउँमा, कसैले दुई ठाउँमा, कसैले एक ठाउँमा चाहिँ रेड गरेर पुरै बिल्डिङ लिएर उनीहरूले किरायमा लिएर त्यहाँ राखेको हुने र एउटै रुममा 8 जना, 10 जना, 12 जना, 15 जना पनि सुताएको, सानो रुममा सुताएर राखेको, एउटा कम्बल र पङ्खा मात्रै थियो त्यो गर्मीमा, अरू केही पनि थिएन। त्यसरी सुताएर राखिरहेको अवस्थामा त्यहाँ फेला पर्नुभयो र त्यसपछि उहाँ प्रहरीहरूले उहाँहरूलाई स्क्यानिङ गर्नुभयो, उहाँहरूले जाँचबुझ गरेर यता पठाउने काम गर्नुभयो।